नेपाल ग्रेट एसियन हाइवेको सदस्य राष्ट्र हो। नेपालको पूर्व पश्चिम राजमार्ग अर्थात् महेन्द्र राजमार्ग एसियन हाइवे 2 अर्थात् AS2 अन्तर्गत पर्दछ। एसियन हाइवे नेटवर्कको 1,41,000 किलोमिटर लामो सडक सञ्जाल रहेको छ। नेपाल सरकारको हाल सञ्चालनमा रहेको पूर्व पश्चिम राजमार्गलाई क्रमैसँग विस्तार तथा सुधार गर्दै एसियन हाइवे स्ट्यान्डर्डको बनाउने योजना रहेको देखिन्छ। एसियन हाइवे नेटवर्कको AS2 अन्तर्गत पर्ने नेपालको पूर्व पश्चिम राजमार्गलाई 7वटा विभिन्न खण्डमा बाँडेर विस्तार तथा सुधार गरिने गरी अघि बढाइएको हो। मुख्य सहरी क्षेत्रमा सडक 6 लेनको बन्ने र दायाँ बायाँ सर्भिस लेनसहित 8 लेनसम्मको र ग्रामीण क्षेत्रहरूमा 4 लेनसम्मको रहनेछ। अर्थात् यो राजमार्गलाई पूर्ण रूपमा 4 लेन, 6 लेन र 8 लेनसम्मको बनाइनेछ। आज यो भिडियो मार्फत यो पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत काकरभिट्टादेखि गड्डाचौकीसम्म विभिन्न खण्डहरूमा भइरहेको काम देखाउँदै चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक अनि च्यानलमा आज पहिलोपटक आउनुभएको हो वा आजसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। साथै कमेन्ट बक्स मार्फत सामग्रीका सम्बन्धमा आफ्नो प्रतिक्रिया र सल्लाह सुझाव पनि दिँदै गर्नुहोला। 7वटा खण्डमा बाँडेर सम्पूर्ण पूर्व पश्चिम महेन्द्र राजमार्गलाई विस्तार तथा सुधारको लागि कामहरू विभिन्न चरणमा पुगिरहेका छन्। 7वटा खण्डमध्ये 5वटा खण्डमा एसियन डेभलपमेन्ट ब्याङ्क अन्तर्गत South Asian Sub Regional Economic Corporation SASEC को हाइवे इम्प्रुभमेन्ट प्रोजेक्ट ऋण तथा सहुलियतमा बन्नेछन् भने बाँकी 2वटा खण्डको लागि विश्व बैङ्कको सहयोग रहनेछ। सडक विभागका अनुसार अबको 7 वर्षभित्र यो पूर्व पश्चिम महेन्द्र राजमार्ग पूर्ण रूपमा विस्तार तथा सुधार भइसक्नेछ। अर्थात् 2085 सालसम्ममा यो एसियन हाइवे स्ट्यान्डर्डको बनिसक्नेछ। काकरभिट्टादेखि लौकहीसम्मको 120 किलोमिटर खण्डमा विभिन्न सर्वेहरूको काम सकेर डिजाइनको चरणमा प्रवेश गरिसकेको छ। अब चाँडै नै यसको काम पनि सुरु गरिने बताइएको छ। त्यसैगरी कञ्चनपुर कमला 87 किलोमिटर लम्बाइको खण्डमा अहिले काम जारी अवस्थामा रहेको छ। साथै कमला पथलैया 130 किलोमिटर सडक खण्डमा डिजाइनको काम सकेर सम्झौता हुने प्रक्रियामा पुगेको छ। त्यसको साथसाथै पथलैया नारायणघाट 120 किलोमिटर सडक खण्डको पनि डिजाइन तयार भएको छ भने नारायणघाट बुटोल करिब 115 किलोमिटर सडक खण्डमा निर्माण कार्य जारी अवस्थामा रहेको छ। त्यसैगरी बुटोलदेखि गोरुसिंगेसम्म 50 किलोमिटर सडक खण्डमा डिजाइनको काम जारी छ भने गोरुसिंगेदेखि गड्डाचौकीसम्मको करिब 390 किलोमिटर सडक खण्डमा अहिले फिजिबिलिटी स्टडीको काम भइरहेको छ। यसरी नेपालको पूर्व पश्चिम राजमार्गलाई विभिन्न खण्डमा बाँडेर सडक विभागले विस्तार तथा सुधार कार्यलाई विभिन्न चरणमा पुर्याएको छ। अहिले काम भइरहेको कमलादेखि कञ्चनपुरसम्मको 87 किलोमिटरको सडक खण्डमा निर्माणले गति लिएको देख्न सकिन्छ। यहाँ बक्स कल्भर्टहरूको निर्माण कतिपय ठाउँहरूमा सकिएको र थोरै ठाउँहरूमा जारी रहेको देखिन्छ। ठुला पुलहरूको निर्माण पनि थालिसकिएको देखिन्छ। त्यसैगरी माटो फिलिङ तथा सम्याउने र पूर्व तयारीका कामहरू धमाधम भइरहेको देखिन्छ। निर्माण कम्पनीले यस खण्डको लागि मिर्चया, लाहान र सीतापुरमा गरी 3 ठाउँमा क्याम्प खडा गरेर कामलाई गति दिइरहेको देखिन्छ। यो 87 किलोमिटरको खण्डमा सडक 4 लेनमा विस्तार तथा सुधार हुनेछ भने मुख्य सहरी क्षेत्रमा दायाँ बायाँ सर्भिस लेन पनि थपिनेछ। त्यसैगरी ढलको निर्माण, फुटपाथ लगायतका निर्माण हुनेछन्। यसको निर्माणको ठेक्का China Railway Number 2 Engineering Group Company लिमिटेडले पाएको छ। कमलादेखि कञ्चनपुरसम्मको यो सडक खण्डलाई एसियाली विकास बैङ्क एडिबीबाट ऋण लिएर विस्तार तथा सुधार गर्न लागि हो। यो खण्डमा लाहानमा फ्लाइओभर पनि बन्नेछ। यस सडक खण्डको सम्पूर्ण अनुमानित लागत 17 अर्ब रुपैयाँ रहेको थियो। त्यसैगरी अहिले निर्माणाधीन अर्को खण्ड हो नारायणघाट बुटोल सडक खण्ड। यस खण्डको काम सम्झौता भएदेखि नै निकै सुस्त गतिमा अघि बढेको देखिए पनि पछिल्लो 2-3 महिनामा भने यस खण्डको निर्माण कार्यले गति लिएको देख्न सकिन्छ। विशेष गरी पुल तथा कलभर्ट निर्माण, माटो फिलिङ लगायतको अर्थवर्क, बाँकी रहेको ठाउँमा साइट क्लियरेन्सको कामलाई पनि गति दिएको देखिन्छ।
विद्युतीय खम्बाहरू सार्ने, ढल निर्माण, ग्राभेल राख्ने तथा सम्याउने, पुलहरूको निर्माण पनि अघि बढाइएको देखिन्छ। वर्तमान अवस्थामा जुन हिसाबले यो निर्माणलाई अघि बढाउन खोजिएको छ, त्यही गतिमा सुरुदेखि नै काम अघि बढाएको भए यस आयोजनाले आफ्नो काम समयमै सम्पन्न गर्ने थियो। यस खण्डको ठेक्का पाएको चिनिया कम्पनीले कोरोनाका कारण काम हुन कठिनाई भएको लगायतका कारण देखाउँदै यसको म्याद 2 वर्ष थप्न आग्रह गरेको बुझिएको छ। यसको निर्माणको ठेक्का चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले 17 अर्ब रुपैयाँमा पाएको थियो। 2075 माघ 24 गते सडक विस्तारका लागि यो चिनिया कम्पनीसँग सम्झौता भएको थियो। सम्झौताको 42 महिनाभित्र काम सक्ने सम्झौतामा उल्लेख थियो। सो अनुसार यो खण्डको निर्माण 2079 साउन 22 गतेभित्रमा सक्नुपर्ने हुन्छ। तर सम्झौता अवधि सकिन 6 महिना मात्र बाँकी रहँदा यसको भौतिक प्रगति करिब 12% मात्र पुगेको छ। यस खण्डको विस्तार तथा सुधारका लागि नेपाल सरकारले एसियाली विकास बैङ्कसँग ऋण लिएको छ। पटक पटक आयोजनाको म्याद थपिँदै जाँदा जनतालाई ठूलो शास्ति भोग्नु परेको अवस्थामा पुर्याएको छ भने त्योभन्दा विकराल अवस्था देशको अर्थतन्त्रमा यसले ठूलो चोट पुर्याइरहेको छ। आयोजनाहरू समयमै निर्माण सम्पन्न नहुने र पटक पटक म्याद थपिँदै जाँदा देशले ठूलो नोक्सानी त बेहोरिरहनु परेकै छ। त्यसको साथसाथै यसले एउटा गम्भीर रूपमा नकारात्मक ट्रेन्डको पनि विकास भइरहेको देखिन्छ। सम्बन्धित निकायहरूले आयोजना समयमै सम्पन्न गर्न आयोजनाको निर्माण सुरु हुँदैबाट योजना बनाएर अघि बढ्नुपर्ने देखिन्छ। सन् 1989मा निर्माण सम्पन्न भएको 1027.67 किलोमिटर लामो पूर्व पश्चिम राजमार्गले नेपालको विकासमा योगदान दिएको पाइन्छ। राणाकालमा बनेको हुलाकी राजमार्गले यातायातमा राम्रो गर्न नसकिरहेको अवस्थामा महेन्द्र राजमार्गको निर्माण गरिएको थियो। यो राजमार्ग नै सञ्चालनमा आएको सबैभन्दा लामो राजमार्ग हो। पूर्वमा मेचीनगरदेखि पश्चिममा भीमदत्तसम्म फैलिएको यो सडक पूर्वमा भारतीय नेसनल हाइवे 327B सँग जोडिएको छ भने पश्चिममा भारतीय नेसनल हाइवे 9 सँग जोडिएको छ। नेपालका विभिन्न राजमार्गहरू यो राजमार्गसँग विभिन्न ठाउँमा आएर जोडिन्छन्। यसका केही मुख्य अन्य हाइवेसँग जोडिने ठाउँहरूको बारेमा भन्नुपर्दा चारालीमा मेची हाइवे, इटहरीमा कोशी हाइवे, मिर्चैयामा सगरमाथा हाइवे, बर्दिवासमा BP highway, हेटौडामा त्रिभुवन हाइवे, नारायणघाटमा मदन आश्रित हाइवे, बुटोलमा सिद्धार्थ हाइवे, सतबरियामा राप्ती हाइवे, कोहलपुरमा रत्न हाइवे र अत्तरियामा भीमदत्त हाइवे यो महेन्द्र हाइवेसँग जोडिन्छन्। यो हाइवेको निर्माण गर्दा नेपाली र भारतीय इन्जिनियरहरूको प्रयोग गरिएको बताइन्छ। यो हाइवे एसियन हाइवे 2 मा पर्दछ। नेपाल पनि एसियन हाइवे नेटवर्क अर्थात् ग्रेट एसियन हाइवेको सदस्य राष्ट्र हो। हालसम्म यसमा 32 सदस्य राष्ट्रहरू रहेका छन्। यो एसियन हाइवे नेटवर्क एसिया महादेशदेखि युरोपसम्म फैलिएको छ। Nepal, Pakistan, Sri Lanka, India, Iran, Japan, South Korea, Bangladesh लगायतका धेरै एसियाली देशहरू यस रोड नेटवर्कमा सामेल छन् भने यसको लागि Japan, China, India, Taiwan, South Korea जस्ता देशहरूले तथा एसियन डेभलपमेन्ट ब्याङ्कले सहयोग गरिरहेको छ। नेपाल जोडिने एसियन हाइवे 2 चाहिँ 13,177 किलोमिटर लम्बाइको रहेको छ। यो AS2ले Iran, Pakistan, Bharat, Nepal, Bangladesh, Myanmar, Thailand, Malaysia, Singapore र इन्डोनेसियालाई सडक सञ्जालले जोड्दछ।